मजाले यहाँनिर देखिरहेको छ पिक्चरमा भए पनि हामीले चाहिँ हेऱ्यौँ। कोपाहरू यहाँ हाम्रो टोली गाउँले झरनाहरू रहेछ है। आज दुईजना मात्रै आएको थियौँ। आज आएको चाहिँ हामी खासमा हस्पिटल हो। हस्पिटलबाट हस्पिटलमा एकछिन टाइम। हेलो साथीहरू, नमस्ते सबैजनालाई। फेरि पनि मेरो न्यू भ्लगमा स्वागत छ यहाँहरूलाई है। आज भने हाम्रो बाहिरको भ्लग आएको छ। आज हामी बुढाबुढी कहाँ निस्केको छौँ भन्दाखेरि हामी चाहिँ आज बाहिर अलिकति काम परेर निस्केको। बाहिर निस्केर निस्केको यहाँनिर जावलाखेलमा आइपुग्नु लाग्यौँ हामी चाहिँ। अब जूतिर घुम्ने योजना छ है त हाम्रो।
मेरो त अस्पताल त यता रहेछ भन्छ।
यो कसको साथी हो अरे? तुलसीको साथी हो।
तपाईँकै साथी हो।
तिमी जस्तै जान्छ यहाँ हेर्नु। यहाँ चाहिँ साथीहरू चुस मेरो बुढीले चाहिँ एउटा मोबाइलको कभर किन्नु पर्यो अरे, हेर्दैछन् है। कभर हेर्दैछ मेरो बुढीले चाहिँ, चुसीले चाहिँ है, चित्त बुझेको छैन उसलाई। साथीहरू हामी चाहिँ कहाँ आइपुग्यौँ भन्दा जावलाखेल चोकमा आइपुग्न लाग्यौँ। यता चाहिँ यस्तो आनन्दको बाटो रहेछ। हामी बसेको ठाउँतिर त अलिक धुलो उडेर उयो नेपाल टेलिकमको टावर हो नि, ऊ त्यो जावलाखेलको नेपाल टेलिकम टावर उ त्यो है, त्यसको अफिस पनि यहीँ छ।
जूभित्र छिर्ने हो होइन है?
होइन, यहाँ हाम्रो टोली गाउँलेहरू पहिले टन्नै हुनुहुन्थ्यो, अहिले त पसल सबै उठाइदिएको रहेछ। जावलाखेल चोकमा छौँ हामी चाहिँ। मेरो बेबी यहाँ हेर्दैछ हो यस्तो यस्तो भन्ने। यताबाट गयो भने हामी कहाँ पुग्छौँ भने रत्न पार्क होइन, यताबाट पुग्यो भने हामी पुग्छौँ सातो बाटो। साथीहरू हामी चाहिँ आज बाहिर निस्केको छौँ है। यो एरियामा चाहिँ पहिले खतरै पसलहरू थियो है, जुत्ता चप्पल कपडा पसले सबै यहाँनिर थियो। अहिले भने चाहिँ यस्तो राम्रो गार्डन खेल्ने ठाउँ बनाएको रहेछ। यहाँ चाहिँ हाम्रो नेपाल टेलिकमको अफिस छ। मित्रहरू यहाँ रहेछ हाम्रो ढुङ्गा धारा चाहिँ एउटा जावलाखेलमा। यो पहिले थिएन, अहिले निकालेको रहेछ है। हामी चाहिँ अहिले सदर चिडियाखाना जावलाखेलमा आइपुग्यौँ है। यो मान्छेलाई आज यस्तो यसको के मनमा के के खेलिरहेछ भन त।
मेरो क्यामेराको के अरे मेरो मोबाइलको रेकर्ड नै सुन्निएन।
भलो नसुनेर चिन्ता छ। यहाँ चाहिँ हामी आज यहाँ आएको छौँ। अब के के छ भित्र हेर्दैछौँ, हेर्छौँ।
कहाँबाट छिर्ने हो?
पसियो है हामी चिडियाखाना पस्यौँ मित्रहरू। यहाँ चाहिँ अन्त यता देखाएको रहेछ है। आज कति वर्षपछि आएको घुम्न यहाँ?
धेरै पछि।
धेरै भयो नि। चिम्पु र चिम्पान्जीको गति यहाँ हेर्नुहोस् यस्तो छ। आज के बार हो? शुक्रबार। शुक्रबार पनि कति धेरै भिड है, लास्टै भिड रहेछ। तर पनि शुक्रबार भए पनि
त्यहाँनिर यस्तो छ।
आजभन्दा 10-12 वर्ष अगाडि चाहिँ यो यस्तोहरू थिएन, अहिले चाहिँ नयाँ बनाएको रहेछ। एउटा नयाँ चिज देखियो है मित्र साथीहरू। यो चाहिँ चिडियाखाना जूमा जावलाखेलमा यो सबै थिएन नि आजभन्दा 5-10 वर्ष अगाडि चाहिँ थिएन, अहिले चाहिँ यस्तो बनाउनु भएको रहेछ है। धेरै रमाइलो छ है अहिले चाहिँ रहेछ। म चाहिँ अनि यस्तो आज खास हाम्रो यो यता आउने उद्देश्य पनि थिएन, तर पनि आज एक्कासी आएको योजना हो।
सबै हटा।
केही रहेनछ हौ अहिले त भित्र त, यहाँ भित्रभित्र काम कार्यक्रम भइरहेको रहेछ। ऊ त्यहाँ रहेछ एउटा कस्तुरी,
जूभित्र चाहिँ हामीले यस्तो प्रकारको कस्तुरी देख्यौँ, हेर्नुहोस् त।
कति सिँगे कस्तुरी, कस्तुरी। मेरो तुलसीको चाहिँ आज मोबाइल बिग्रेर अलिक टेन्सनमा छ है, तनाव लिएर कुदिरहेको छ, त्यही पनि बनाउनु चाहिँ सकेको छैन।
जुम गरेर
यहाँ पनि रहेछ मृगै मृग मात्रै रहेछ त आज त।
यो त मृग भए पनि तर धेरै प्रकारको मृगहरू छन् के। ऊ तल मैले यस्तो जपाइदियो जपाइदियो बोल्यो भने कस्तो गनाउने हो।
यहाँ चाहिँ घोरल रहेछ है, हामीले चाहिँ घोरल भन्छौँ। मस्तले बसिरहेछ बिन्दासमा। चाहिँ पर कहाँ पुगिसक्यो है।
मुडे मृग हो कि यो जङ्गली घोरल?
यो घोरल हो। हाम्रोतिर यहाँनिर घोरल भन्छौँ। ल मित्रहरू, हामी चाहिँ अहिले फेवातालमा आइपुग्यौँ है। 81 काठमाडौँबाट फेवाताल आइपुग्यौँ। फेवाताल चाहिँ कहाँको फेवाताल भन्नुहुन्छ भने यो चाहिँ जावलाखेलको फेवातालमा छौँ। पुरै
एउटा मात्रै रहेछ यो चाहिँ।
छ होला अरू पनि। देखेको चाहिँ एउटा निलगाई हुनुहुँदो रहेछ है, रहेछ। थुप्रो थुप्रो थुप्रोजना सबैजना आफ्नै तौरमा रमाइलो गर्दै हिँड्नुहुन्छ है।
ए ऊ यहाँ रहेछ ठुलो।
यस्तै निलगाई नेपालमा कम मात्रामा पाउने भइसकेको छ अरे। यो चाहिँ रहेछ बँदेल। हिप्पो टोमस जलगैँडाको चाहिँ यहाँ फ्याक्टर यहाँनिर हुन राखेको रहेछ जलगैँडा चाहिँ। यता चाहिँ रहेछ गैँडा। गैँडा चाहिँ हामीसँग दुईवटा रहेछ अहिले।
जिउ निकाल्छ कति कति मिनटमा जिउ निकाल्छ।
आँखा झिमिक झिमिक। तिमी पनि पौडी खेल्ने हो गएर? जाने? जाऊ खेला पहिले।
तर यो बिस्तारै बिस्तारै यसले जिउ निकाल्छ अरे। अहिले एकछिन हेरौँ न ल, 5-10 मिनट।
ल हामी चाहिँ अहिले पोखरा आएको महसुस चाहिँ यहाँ दिलाउँदो रहेछ है। हामी चाहिँ मेन अब यहाँनिर हेर्नुपर्ने चाहिँ चिलिमपान्जी बाँदर त घर घरमै आइपुग्छ।
भइसक्यो।
यो चाहिँ अर्नाहरू रहेछ है, नेपालको अर्ना। एउटा मात्रै रहेछ अहिले त। आमामामा देमसारो नाम सुरु हो। यी यहाँ हो के के जाति हो
ट्याक्कै।
कोपाहरू। कोपा यो चाहिँ हात्तीको मिना बाँदर रहेछ नि त। Welcome to the Khetghat Zoo, Central Zoo. Asiatic black bear, हिमाली कालो भालु, फ्याक्ट्स के के हो यहाँ हेर्नु होला यसको।
पशु त्यो पशु पक्षीहरू थियो नि त, अहिले छैन।
अब हामी चाहिँ यहाँभित्र पसेर एकछिन खेल्नेछौँ।
मलाई नै खेल्ने हो यहाँ त।
हामी एकछिन दुई दुईवटा झन्डा गरेको राखेकोमा गर्छौँ।
मेरो फोटो खिच्दै।
त्यो चाहिँ हाम्रो पशुपन्छीको एरियामा छौँ है। यो त हेरेको त अघि उताको साइडबाट। यो मेहनती चरा कसैले
है, कुन चरा हो यो?
कोटेरो अरे नानु।
यो बोलेको
अलिअलि तातेको छ। यो चाहिँ कोटेरो अरे, हाम्रोतिर पनि पाउँछ यो चरा चाहिँ।
तपाईँहरूलाई कसले आउनु भनेको थियो?
दुम्सी चाहिँ लास्टै रहेछ। मिस्टर दुम्सीहरू चाहिँ टन्नै रहेछ है।
दुम्सी चाहिँ मजाले सुतेको रहेछ कि।
मेरो मायालाई चाहिँ अलिक गाह्रो गाह्रो भयो जस्तो छ है आज। निराश निराश भइसक्यो नि पसल सम्झेर पनि। हामीलाई पनि खानु दिए त यसरी सुतिन्थ्यो नि, योभन्दा मजाले सुतिन्थ्यो होला खुट्टा उपर खुट्टी लाएर। भालुको सुताइ हेरौँ है।
अलिक बाघ अस्ट्रिच देखियो कि देखेछ माथि। नेट राम्रो टिपेको छैन यिनीहरू।
अस्ट्रिच बहादुर यहाँ छ है। फ्याक्ट, अस्ट्रिचको फ्याक्टहरू यता अफ्रिकन अस्ट्रिच।
हिलो त गलेको जस्तो देख्ने।
यहाँ चाहिँ जोडी रहेछ। ए जोडी होइन, तिनवटा रहेछ यहाँ त, चारवटा, उता चाहिँ एउटा मात्रै छ। अस्ट्रिचको दौड कति धेरै आउनु भएको छ है आज त। शुक्रबार भएर पनि शनिबारभन्दा धेरै जस्तो लाग्यो मलाई त। 2 4 5 अस्ट्रिच।
अभी बैठा है, फिर पानी में आके तैरेगा।
चखेवा, चखेवाहरू चाहिँ यहाँ रहेछ है। चखेवाको जोडी चाहिँ किन भनेको होला भन्ने कुरो यहाँ अझै पनि मैले चाहिँ थाहा छैन है साथीहरू। यो चाहिँ चखेवा जोडी रहेछ। सारस चरा, यो चाहिँ माछा खाने चरा। तर हेर्नु कस्तो रमाइलो छ खेल्ने ठाउँ। यहाँ फोटो खिच्ने हो, खिच्छ। यहाँ पनि कति रमाइलो गरिबस्नु भएको छ सबैजना। ब्याट्री नथामेर उसको चाहिँ बोकेर हिँड्नु परिरहेछ, साथीलाई गाह्रो छ।
त हरियाली के नामै काफी छ।
ए रहन्छ, बन्द गराउँदैछौँ। टाइमिङ छ।
यो माथि माथिको चाहिँ हवाई सेवा छ। खतरा खतरा एक्टर चरा।
हेर्नु न के हो, भित्ता भित्तामा जाली जालीमा ल के यसको त मुख त अड्क्यो अड्केको जस्तो हो।
सुगा होइन, उसले नै गरेको थियो। ब्लू एन्ड येल्लो मेकअप।
त्यहाँ पनि हेर्नु न कति राम्रो भुइँमा पनि
ओ झऱ्यो झऱ्यो।
कति राम्रो कलर है बु, छुनु पाए त है, यसलाई समात्नु पाए त नि
सेल्फी हान्नु पाए त। ओ काकातिल। अनि यो चाहिँ सुगै सुगा रहेछ, मसिनो खालको। यसो कहिलेकाहीँ इन्टरटेनमेन्ट स्वास्थ्यलाई पनि चाहिन्छ भनेर हामी चाहिँ आज बाहिर निस्केको थियौँ। हस्पिटल हुँदै हुँदै आयौँ है। नेपालमा लोप हुँदै गएको चराहरू
है, असाध्यै ठुलो है। जुममा
वातावरणमा एकदमै चाहिने चरा हो यो। स्वस्थ वातावरण रहनु छ भने यो चरालाई बचाउने कोसिस गरौँ।
उड्यो उड्यो, उड्नै नसकेको है बिचराहरू। ऊ हेर्नु
हामी जू पनि पुरै घुमिसक्यौँ, लगभग एक राउन्ड हानिसक्यौँ। अब यहाँ बसेर अलिअलि के केही खान्छौँ। खासमा त हामी जुस खान्छौँ होला है, सुगर can juice खानु कि भनेर केही खान्छौँ, अलिअलि केही खाने भनेर बसेको हो। के के पाउँछ है, के खाम त, के खाम के खाम के खाम। यहाँ चाहिँ कुपन सिस्टम रहेछ है खानालाई चाहिँ। हामी चाहिँ खाजा खानु भनेर बसेको है, तर मेरो बुढियालाई खाजा मन परेन। अनि हामी चाहिँ निस्क्यौँ। अब लगभग बाहिरै खान्छौँ या घरमै गएर खान्छौँ है, कि कसो
बाहिर हाम्रै घरमा
भन्दा पनि अब घरमै गएर खाइन्छ होला। धेरैको घरमा जे पाउँछ त्यही मात्रै छ, अहिले स्पेसल नयाँ कुरो केही छैन। यो खाजा खाने आइटममा पुरै ए भालुहरू लुक्ने ठाउँ हो जस्तो कि यो सबै यिनीहरू देख्दाखेरि त लेफ्ट लेफ्टमा
तिन बज्नु आँटेको हेर्नु त।
बस्न आँट्यो नि।
ऊ यसलाई त खुल्ला छ।
उहाँको सरकार हो यो, फ्रिडम।
फर्किँदै फर्किँदैन त अनि। खुसी भयो। ए हामी कि त उतारलाई
फर्किनु लाग्यो,
फर्किँदैन त यता अनि।
फर्कियो।
ऊ माथि हेर्नु त कति धेरै फर्केको थियो।
टोक्नु काकाले
क्या दामी।
मयुर डान्स स्याल
स्यालको बच्चा कुकुर छाउरा जस्तो है।
सेम कुकुर छ। सुन त कति आनन्द निस्किन्छ नि। कहिलेकाहीँ हामी पनि पसलबाट निस्क्यौँ भनेर आज निस्केको साथीहरू है। रमाइलो पनि भयो, तर पसलको याद आइरहेको छ, के गर्ने।
पसलमा दुईवटा फुच्चीहरू मात्रै छोडेर आएको। तर अब हामी चाहिँ काम विशेषलाई निस्केको थियौँ, त्यही बेलामा पनि अलिकति निस्क्यौँ घुमिदिउँ न त भनेर। अब फेरि गएर अलिकति रिपोर्ट लिनु छ, त्यही भएर चाहिँ बसेको हो होइन। अब त्यही भएर चाहिँ हामी निस्केर आउँछौँ भनेर त्यहाँ अनुमति लिएर चाहिँ आएको, नत्र भने हामीलाई चान्स छैन।
अझै गर्की नै छ यहाँभित्र।
माछा माछा उ यहाँ छ फुच्चे माछाहरू। अनि यसरी अब चाहिँ हामी सिधै यहाँनिर हाम्रो चिम्पान्जीहरूलाई भेट्न जान्छौँ है, गुरिलाहरू। ओरिजिनल रियल हात्ती, रियल चिम्पान्जी देख्न नपाए पनि रियली यस्तो मजाले यहाँनिर देखाएको छ। पिक्चरमा भए पनि हामीले चाहिँ हेऱ्यौँ साथीहरू। पुरै यहाँ रहेछ चिम्पान्जी, अरे जनावरहरू, ओरिजिनल जनावरहरू त यहाँ रहेछ नि त, पशु पन्छीहरू त केटी मैया।
मलाई चाहिँ भतभती पसलको
मलाई चाहिँ पसलको याद आएर बिहोस भइसक्यो अरे।
अनि जाने हस्पिटल।
हुन नपाएको कुराहरू यहाँ रहेछ, देख्न नपाएको चिजहरू आर्ट्समा भए पनि देख्नु भएको रहेछ है। अब चाहिँ अनि अब चाहिँ हामी निस्किँदैछौँ जूबाट पनि। खाजा खानु पसेको, खाजा पनि राम्रो भने जस्तो नपाएपछि हामी चाहिँ निस्किँदैछौँ। हामी चाहिँ आज दुईजना मात्रै आएको थियौँ। आज आएको चाहिँ हामी खासमा हस्पिटल हो, हस्पिटलबाट हस्पिटलमा एकछिन टाइम लाग्ने भएर चाहिँ हामी निस्केको एकछिन, नजिकै हो नि त यहाँबाट हस्पिटल जानुपर्ने जू, त्यही भएर चाहिँ हामी एकछिन निस्केको।
यहाँको बगैँचा राम्रो छ।
अब फर्किँदैछौँ। पसल पनि याद आइरहेको छ झलझली। यस्तो रमाइलो ठाउँ है, यहीँबाट सुरु गरेको यहीँ अन्त्य हुँदैछ हाम्रो निस्किने ठाउँ पनि। ल
पापा
दामी खालको अहिले लास्टमा निस्किने बेलामा रहेछ यहाँ चाहिँ कमलको फुल। हामी अघि पस्दाखेरि पनि यही बार पसेको नि त देखेको थिएन, यसलाई चाहिँ यहाँ देखियो। अनि यस्तो राम्रो कमलको फुलको फोटो यस्तो खिचिरहेछ है। अनि बाई बाई यसरी टाटा हुँदै हामी निस्किन्छौँ। यसरी निस्क्यौँ साथीहरू, हामी निस्क्यौँ है।
यतापट्टि
यहाँ मेरो बुढी आफ्नै तालमा हिँडिरहेको छ। अब चाहिँ हामी जू पनि घुमिसक्यौँ आज। आजको लागि टाटा बाई बाई, फेरि भेटौँला। जाउलाखेलको भिडभाड यस्तो मात्रै छ, अहिले त मान्छे छैन। बर्गर खान छिरेको है हामी चाहिँ आज। कस्तो हुँदो रहेछ बर्गर, धेरै पछि खान आएको। अनि मोमो बफमा भिडियो बनाइ बनाइ खाँदैछ चुसीले। खाऊ। खाजा पनि खाँदैछौँ दाजु। अब घर निस्किसक्यो, खाजा चाहिँ खाइयो। अलिकति हस्पिटलमा काम छ, हस्पिटलमा पसिन्छ अनि गइन्छ। हामीले चाहिँ एउटा बर्गर खाने दुईजनाले। अनि घरमा बहिनीहरू हुनुहुन्छ, उनीहरूलाई दुईवटा लगिदिन्छौँ साथीहरू। चाहिँ अब यो हाम्रो फुच्चीहरू लगिँदैछौँ है दुईवटा।
के के भयो? मोमो एक प्लेट भयो।
अब चिडियाखाना घुम्यो, हस्पिटल पनि घुम्यो, अब खाजा पनि हल्का खाइयो। अब घरमा गएर फेरि खाने हो कि भनेर च्याडाप्पा पारेर अहिले चाहिँ हामी जूबाट निस्किँदा अच्छा निस्क्यौँ।
पावर ब्याङ्क छ नि।
हल्का केही खानेकुरा खाएर पेट पूजा गरेर निस्केको है त। अब।